प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
41 नम्बर समष्टि अन्तर्गत निम्बोङ ग्राम पञ्चायतलाई विभाजन गरी पेमलिङमा नयाँ ग्राम पञ्चायतको मागमा आज सीमाङ्कन समितिले राज्यका पञ्चायत मन्त्रीलाई पठायो ज्ञापन। एक थरीका विषाक्त किराको टोकाइमा हुने स्क्रब टाइफस रोगको लक्षण अनि निवारणबारे डाक्टर एके वरुणको जानकारी। अनि फुलपाती महोत्सवलाई ध्यानमा राखेर कालेबुङको ट्राफिक व्यवस्थामा फेरबदल गरिएको ट्राफिक ओसी प्रवीण गुरुङको जानकारी।
41 नम्बर समष्टि अन्तर्गत निम्बोङ ग्राम पञ्चायतलाई विभाजन गरी पेमलिङमा नयाँ ग्राम पञ्चायतको माग गर्दै आज ग्राम पञ्चायत सीमाङ्कन समितिले राज्यका पञ्चायत मन्त्री लगायत विभिन्न अधिकारीहरूलाई ज्ञापन पठाएको समितिका सचिव कमल कटुवारले जानकारी दिएका छन्।
41 नम्बर समष्टि अन्तर्गत निम्बोङ ग्राम पञ्चायतलाई विभाजन गरी पेमलिङमा नयाँ ग्राम पञ्चायत हुनुपर्ने माग गर्दै आज ग्राम पञ्चायत सीमाङ्कन समितिले पश्चिम बंगालका पञ्चायत मन्त्री लगायत विभिन्न अधिकारीहरूलाई ज्ञापन पठाएको समितिका सचिव कमल कटुवारले जानकारी गराएका छन्। उक्त ग्राम पञ्चायतको क्षेत्र धेरै ठूलो भएकोले अनि दलपचन्द, सालडाँडा, गेजिङ, गिदाङ, स्कुल गाउँ, सरेक्सा, कटरे, सबुङ जस्ता गाउँहरू उक्त ग्राम पञ्चायतदेखि धेरै टाढामा अवस्थित रहेकोले गाउँका मानिसहरू ग्राम पञ्चायत आउन धेरै समस्या परेकोले समिति गठन गरी सरकार समक्ष अर्को ग्राम पञ्चायतको माग गरेको उनले बताएका छन्।
गर्नुभयो। विशेष यो कटरेको घरलाई त लगभग 12 किलोमिटर जस्तो टाढो पर्छ ग्राम पञ्चायत अफिस पुग्नुलाई। त्यसले गर्दाखेरि अब उहाँ कहाँ ब्लक 2 को सिमानादेखि आएर ब्लक मतलब हिसखोलाको अब त्यहाँ आएर पाब्रिङटार जिपीको छेउमा गएर उनीहरू अफिस एटेन्ड गर्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ जति सक्दो निम्बोङ ग्राम पञ्चायतलाई चाहिँ अब दुई भाग बनाउने पक्षमा छौँ र यो दुई भाग बनाउने पक्षमा एउटा दलपचन्द, सालडाँडा, सुँगुरे, मैदान अनि पेमलिङ, सोरेक्सा मिलाएर एउटा ग्राम पञ्चायत, जसलाई हामी एउटा पेमलिङ ग्राम पञ्चायत भन्ने एउटा नामाकरण दिँदैछ। अनि उतापट्टि जुन चाहिँ पहिला ग्राम पञ्चायतको बेसमा चाहिँ गेसोक, घन्टी डाँडा, सेन्टर गाउँ, निम्बोङ डिआई फन्ड यिनीहरू बस्छ, बाहुन गाउँहरू पहिला लाइनहरू बस्छ। अनि हामी चाहिँ अब पब्लिकलाई एकदमै असुविस्ता हुँदाखेरि चाहिँ हामीले यो कदम अगाडि चाल्दैछौँ।
निम्बोङ ग्राम पञ्चायतदेखि टाढामा रहेका गाउँका मानिसहरूले झेल्दै आएको समस्याबारे समितिका अध्यक्ष तेनछिरिङ लेप्चाले यसरी प्रकाश पारेका छन्।
जस्तै सरेक्सा कटरे भन्ने चाहिँ एकदमै दुईटा ब्लकको चेपमा छ। त्यसले गर्दा उहाँहरूको असुविस्तालाई हेरेर, उहाँहरूको असुविस्तालाई ध्यानमा राखेर सरकारले हाम्रो जुन चाहिँ हाम्रो असुविस्ता छ यसलाई समाधान गरिदिनुपर्छ भन्ने पक्षमा छौँ।
उक्त समितिले आज यहाँको महकुमा अधिकारी, खण्ड विकास अधिकारी, जिल्ला पञ्चायत अधिकारी, जीटीए प्रमुख लगायत कालेबुङ विधायकलाई नयाँ पञ्चायतको मागमा ज्ञापन चढाएको छ।
एक किसिमका विषाक्त किराको टोकाइमा दार्जिलिङ, मिरिक अनि खरसाङमा धेरै मानिसहरू बिमार भइरहेका छन् भने उक्त स्क्रब टाइफस रोगबारे डाक्टर एके वरुणले विस्तृत जानकारी दिएका छन्।
यो बिमारीमा तपाई आम जस्तो तपाई भाइरल फिभर हुन्छ, जस्तो ज्वरो, सर्दी, खोकी, डायरिया, त्यही बिमारी जस्तो लाग्छ फर्स्ट। तर यो जो अर्गानिजम छ, जो कारणले हुन्छ, त्यो अर्गानिजमको नाम हुन्छ रिकेट्सिया, जस्तो हामी भाइरस भन्छौँ, ब्याक्टेरिया भन्छौँ, त्यो बिचको एउटा अर्गानिजम छ, त्यसको साइजको अनुयायी रिकेट्सिया भन्छ। त्यो अर्गानिजमले यो गर्छ। जो किराको साइज भेरी स्मल, जस्तो एउटा डट पेनको एउटा निडल छ न, यस्तो मात्रै, यति साइज, छिर्नु सक्दैन। त्यही कारण जो होल छ त्यो होलको भित्र उसले उसको प्रोबोसिस, एउटा छोटो मुख छ, त्यो राल त्यहाँबाट हालिदिन्छ। त्यो राल पस्यो, उसको शरीरमा जो ब्याक्टेरिया छ, that is rickettsia छ, जो अर्गानिजम छ, त्यो शरीरमा पस्यो। उसले त खुन खायो, आरामसे बस्यो, तारपर कि भाग्यो कि पऱ्यो त्यो, किन्तु जो तपाईँको विष पस्यो त्यो बिस्तारै बिस्तारै हाम्रो ब्लडमा गयो, गएर हाम्रो यहाँ जो गिर्खा हुन्छ न, हामी भन्छौँ जस्तो यहाँ टोके पर्ने यहाँको गिर्खा फुलिन्छ, गिर्खामा गएर उसले किन उसको पपुलेसन बढ्छ, त्यो रिकेट्सियाको पपुलेसन बढ्छ, बढेर उसको ब्लडमा जान्छ। ब्लडमा गएपछि तपाईँको kidney, liver, heart, brain, lungs सब जग्गा फैलिन्छ। That is called septicemia, whole system.
এই যে तपाईँ जो जग्गा चाहिँ राल हालेको थियो टोक्छ भन्छु न, त्यही जग्गा একটা रियाक्सन हुन्छ बडीको। हामी त एनिथिङ आयो भने हाम्रो बडी रियाक्ट गर्छ। बडी त्यो रियाक्ट गर्दाखेरि একটা घाउ जस्तो बनिन्छ, हामी एस्कार भन्छौँ। उहाँ छवि त देख्छु एस्कार, त्यो एस्कार निशानी दिन्छ जे केही छ यहाँ। तर तपाईँको त्यो पोइजन माने ब्याक्टेरिया तपाईँको पसिसक्यो भित्र, एकदम ग्ल्यान्डमा पस्यो, सब जग्गा पस्यो, उसको बिमारी गर्दैछ। That means तपाईँको शरीरमा पस्यो, एउटा ज्वरो जस्तो आयो, आँखा रातो भयो। म सिम्टम भन्दै थिएँ, that means ज्वरो, फर्स्ट चाहिँ ज्वरो। स्पेसिफिक यस्तो सिम्टम हुन्छ, कानमा टिनिनिनी गर्ने, माने के भन्छ, कान कराउँछ, त्यो पनि भन्छ पेसेन्ट। कति पेसेन्टको हामी सोध्यो आयो त्यस्तो छ। प्लस ग्ल्यान्ड भन्यो, यसको बाद पेट, सपोज पेटमा पक्रियो भने डायरिया भयो, सपोज उसको लिभर टु लिभरमा गयो, जन्डिस, अलिकति जन्डिस देखा पर्यो। फेरि तपाईँको उसको लङ्समा गयो, खोकी चल्छ, खोक्दाखेरि सास बढ्छ। Then हार्टमा गयो, মানে सब एरिया हार्टमा गएपछि मुख ढुकढुक गर्छ, মানে प्याल्पिटेसन सुरु हुन्छ। फास्ट माने अलिकति हिँड्दाखेरि उसको सास बढ्छ, that is heart effect भयो, हार्टको मायोकार्डाइटिस भन्छ, तेमनी लङ्समा भन्छ न्युमोनाइटिस, न्युमोनिया जस्तो। Then अरू अब तपाईँ ट्रिटमेन्ट गरेन, ओला पऱ्यो गऱ्यो, पेन किलर खाएर घुमे, उसको ब्रेनमा पस्छ, एन्सेफेलाइटिस हुन्छ। এই যে डिजिज छ, এই যে स्पेक्ट्रम, একটা সামান্য জিনিসदेखि यतिसम्म पुग्यो। अगर यही सब जग्गा पुग्यो भने that is called multi organ involvement, माने सब अर्गान पक्रेको। त्यति बेला मान्छेको बचाउनु भेरी डिफिकल्ट, किनभने त्यो अर्गानको त्यो ब्याक्टेरिया उसको रोल छैन, रोल भयो त्यो ड्यामेजको। त्यति बेला कोही डायलिसिस, कोही बेला भेन्टिलेटर, कोही बेला हार्टको बचाउने, माने एन्सेफेलाइटिस भयो, उसको ट्रिटमेन्ट गर्नुपर्छ। किरा मारेन पनि तपाईँ फाइदा छैन त्यति बेला। त्यही कारण अर्ली स्टेजमा तपाईँको दबाई दिनुपर्छ।
गोर्खा जनजागृति युवा मञ्चको आयोजनामा सम्पन्न भइरहेको फुलपाती महोत्सवमा सम्पूर्ण सङ्घ संस्था साथै जनसाधारणलाई उपस्थित भइदिने मञ्चका अध्यक्ष विनय घिसिङले अनुरोध गरेका छन्।
कामको व्यस्तताले हुनसक्छ, यदि काहीँ पनि निमन्त्रणा पत्र छुट्न गएको खण्डमा हामी अगावै हजुरहरू समक्ष क्षमा याचना गर्दै एउटा क्षमाको प्रार्थी बन्दै सबैलाई एकदमै अन्यथा नलिकन कार्यक्रममा सबैलाई आफ्नो यो पर्व, गोर्खा जातिको महान पर्व, यो चाड मनाउन हेतु फुलपाती कार्यक्रममा शोभायात्रा सँगसँगै साँझको जुन सांस्कृतिक कार्यक्रम भइरहेछ त्यस कार्यक्रममा सबैलाई उपस्थित भइदिने हामी गोर्खा जनजागृति युवा मञ्चको पक्षबाट अनुरोध गर्न चाहन्छौँ।
यसरी नै उक्त दिनको कार्यक्रम विषय गोर्खा जनजागृति युवा मञ्चका सचिव बालकृष्ण थापाले प्रकाश पारेका छन्।
गोर्खा जनजागृति युवा मञ्च साथै गोर्खा सांस्कृतिक संरक्षण समितिको संयुक्त आयोजनामा 2014 बडा दशैंको शुभ उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना दिँदै आयोजित फुलपाती कार्यक्रम बिहान 10:30 बजेदेखि शक्तिस्थल शक्तिथानदेखि शोभायात्राको कार्यक्रम सुरु हुनेछ, सहर परिक्रमा हुनेछ। त्यस पश्चात बेलुकी साँझ 5:30 बजेदेखि सांस्कृतिक कार्यक्रम, सांस्कृतिक सङ्गीतमय साँझ बेलुकी मेला ग्राउन्डमा सुसम्पन्न हुनेछ, जसमा 107 जना मादलहरूद्वारा मादलवादक प्रस्तुति हुनेछ। यसरी नै मारुनी नृत्य 107 जना नृत्यकारद्वारा प्रस्तुति हुनेछ। त्यसरी नै खुकुरी नृत्यको निम्ति 107 जना कलाकार नृत्य कलाकारहरूद्वारा प्रस्तुति हुनेछ। त्यसरी नै बाँसुरी लोकधुन साथै भानु र पाला नाटक टोलीद्वारा एउटा नाटक मञ्चन हुनेछ। त्यसरी नै कार्यक्रममा मुख्य आकर्षणको रूपमा नेपालबाट गायिका आस्था रावत अनि दोहोरी टोली इन्दिरा गोले टोली दोहोरी गीतको निम्ति उपस्थित हुनेछ। अनि यस कार्यक्रममा सबैजनालाई फुलपातीको कार्यक्रममा सबैजनालाई हामी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। र हामीले राजनैतिक अराजनैतिक सङ्घ संस्था समाज सबैलाई जात गोष्ठी सबैलाई हामीले निमन्त्रणा पठाइसकेको छौँ। यदि कुनै कारणवश यदि यो निमन्त्रणा तपाईँहरू समक्ष नपुगेको खण्डमा तपाईँहरूले मन नदुखाएर एउटा उदार हृदय संस्कृतिप्रति आफ्नो उदार हृदय देखाएर सबैजना उपस्थित भइदिने हाम्रो तर्फबाट, हामी आयोजक समितिको तर्फबाट नम्र निवेदन गर्दछौँ।
कालेबुङ नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत सुनखरी समाज गाउँमा आज सार्वजनिक भवनको उद्घाटन गरिएको छ।
कालेबुङ नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत स्पेन रोड सुनखरी समाज गाउँमा आज सार्वजनिक भवनको उद्घाटन गरिएको छ। नगरपालिका अध्यक्ष गंगामाया गुरुङको बाहुलीबाट रिबन काटी उक्त भवनको उद्घाटन गरिएको थियो। लगभग 12,65,000को लागतमा निर्माण गरिएको उक्त भवनको भूमि स्वर्गीय पद्मा राईले अनुदान गरेकी थिइन्। आज सम्पन्न उक्त उद्घाटन कार्यक्रममा वार्ड नम्बर 11 का नगर पार्षद सुमन थापा, सुनखरी समाजका सभापति गीता तामाङ, सचिव सन्जु शेर्पा लगायत समाजका कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो।
बोमबस्ती जाने सडक हाल जीर्ण अवस्थामा रहेको कारण उक्त मार्गका चालकहरू आफै सडकमा ओर्लिएर सडक मर्मती गरेका छन्।
कुमुदिनी विद्याश्रमदेखि देउरालीसम्म जाने बङ बस्तीको सडक हाल अति जीर्ण अवस्थामा रहेको कारण आज उक्त मार्गमा वाहन चलाउने चालकहरू आफै सडकमा उत्रिएर सडक मर्मती कार्य गरेको छ। यसरी उक्त सडक निर्माण पश्चात हालसम्म सठिक ढंगमा मर्मती नभएको बताउँदै सडकमा खाल्डै खाल्डा परेको कारण वाहन चलाउन नै गाह्रो परेकोले सरकारको आशमा नपरेर आफूहरू स्वयं नै यसरी सडक मर्मतीमा उत्रिएको चालकहरू बताउँछन्।
सरकारी तर्फबाट केही पाइएको छैन। जति पनि हामीहरूले गर्दैछौँ हाम्रो बलबुद्धाले गाउँलेबाट सहयोग उठाएर कन्ट्र्याक्टरहरूकोबाट एक दुई बोरा सिमेन्ट ठुङ्गेर हामीहरूले गरिरहेका छौँ।
हामीलाई एकदम यहाँ हिँड्नु असुविस्ता, सरकारले हामीलाई यहाँ एकदम हेरेको छैन यो बाटो विषयमा र खाल्टाहरू पनि ठुल्ठुलो भइरहेछ। ड्राइभरहरूले आफ्नो काम छोडेर बिहानदेखि 7 बजीदेखि लागेर अहिलेसम्म ड्राइभरहरू यहाँ गरिरहेछन् सबजना।
र आज यसरी ड्राइभरहरू मिलेर आफै बाटो बनाउने एउटा बाध्यता आयो, यो कस्तो लाग्छ तपाईँलाई?
यो हुनु नपर्ने कुरा हो। अब म के भन्नु, अब सरकारको हालखबर यस्तै भएकोले गर्दा हुनु कर लाग्यो।
बाटो त खतरनाक छ नि हजुर, खाल्टाङ गोल्टुङ बहुत साह्रो छ, गाडीको स्प्रिङहरू भाँचिने डर छ पुरा।
डर र पनि बिचरा ड्राइभरहरूले यो आफै मिलेर गर्दछ नि, कस्तो अनुभव भयो?
हजुर, अब राम्रो गर्दैछ, भाइहरूलाई धन्यवाद छ।
फुलपाती महोत्सवलाई ध्यानमा राखेर उक्त दिन ट्राफिक व्यवस्थामा केही फेरबदल गरिएको आज ट्राफिक ओसी प्रवीण गुरुङले जानकारी गराएका छन्।
1 तारिक फुलपातीको दिन शोभायात्राको दिन चाहिँ बिहान 9 बजीदेखिको लिएर दिउँसो 1 बजीसम्म स्ट्रिक्टली 9 बजीदेखिको लिएर 1 बजीसम्म चाहिँ गाडीहरू अननेसेसरी उयसमा टाउनमा नहालिदिने।
यसरी नै याता चालक महासंघको तर्फबाट पनि सम्पूर्ण चालकलाई उक्त दिनको ट्राफिक व्यवस्था अनुरूप वाहन चलाइदिने महासचिव महेन्द्र गुरुङले आह्वान गरेका छन्।
ट्राफिक अफिसबाट जुन निर्देश दिएको छ त्यसलाई चाहिँ सम्पूर्ण चालकहरूले पनि मानिलिने र कुनै प्रकारको क्राउड नगरिदिने। र
हिजो राति डुङ्गा बस्तीबाट चोरी भएको बाइक आज पुलिसले 14 माइल क्षेत्रबाट उद्धार गरेको छ।
हिजो राति डुङ्गा बस्तीबाट चोरी भएको WB 74 N 8385 number भएको पल्सर बाइक आज पुलिसले 14 माइल क्षेत्रबाट उद्धार गरेको छ। उक्त बाइक डुङ्ग्रा बस्ती निवासी लुकेश प्रधानको रहेको छ भने हिज साँझ सधैँझैँ बाइक सरसफाई गरी राखेका थिए, तर बिहानीसम्म उक्त राखेकै ठाउँबाट हराएको थाहा पाएपछि कालेबुङ थानामा खबर गरिँदा पुलिसको सक्रियतामा उक्त बाइक 14 माइल क्षेत्रबाट उद्धार गरिएको हो। घटनाबारे बाइक मालिकका भाइ विपिन प्रधानले जानकारी गराएका छन्।
बेलुका चाहिँ हामीले टोटली लक गरेर राखेको थियो होइन, अन्त बिहान आएर हेर्दाखेरि चाहिँ सधैँ जस्तै त्यसरी अब राखेको थियो होइन। बिहान आएर हेर्दाखेरि चाहिँ अब बाइक थिएन। त्यहाँबाट हामीले बिहान भन्दा नि अहिले 11 बजीतिर चाहिँ हामी यहाँ इन्फर्म गर्नु आयो है। अन्त यहाँ पुलिसहरूले बतायो कि यहाँ सरहरूले बताउनु भयो कि विज्ञानमा छ 14 माइल भन्नुभयो है। अन्त चाहिँ हामी भेट्यौँ चाहिँ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।